प्रतिष्ठित एमालेका इमान्दार कार्यकर्ताहरूको एउटा समूह, नेताको एउटा समूह छ। तपाईले एकचोटि भेट दिनु पर्यो। उहाँहरू आउँदा एउटा चाहिँ लहरै त्यहाँ सिर्जना हुन्छ भनेर मलाई हाम्रो पार्टीभन्दा अलिकति बाहिरका हामीलाई माया गर्ने केही बुद्धिजीवीहरूले मलाई बताउनु भयो। त्यसपछि मैले गोविन्दजीलाई भेटेँ, उहाँको कुरा सुने। दशकौंसम्म कम्युनिस्ट आन्दोलनमा एमाले पार्टीभित्र लागेर दुःख पाएको कमरेडहरू उहाँहरू हुनुहुन्छ भन्ने कुरा मलाई थाहा भयो। हिजो बिहान संक्षिप्त कुराकानीमा पनि उहाँहरूको समूहसँगै कुरा भयो र मैले के थाहा पाएँ भने ठाकुरजी होइन, ठाकुरजीलाई चाहिँ त घेराबन्दी अलिक चर्कै छ, दबाब पनि छ भन्ने पनि मैले सुने। र मैले फेरि के भने ठाकुरजी नआइकन चाहिँ यो कार्यक्रम नगर्ने विचार थियो। मैले के भन्न खोजेको थिएँ पासाङजीलाई भने अब ठाकुरजीलाई बढी घेरा भइराखेको छ, दबाब भइराखेको छ, माथि धेरै माथिदेखि भने उहाँलाई पनि ल्याएर मात्रै कार्यक्रम गर्ने। यदि उहाँ अहिले आउन नसकेदेखि म भोलि त चीन जाँदैछु, चीनबाट फर्केपछि यो कार्यक्रम गर्दा नि केही बिग्रिँदैन भनेको थिएँ। तर कमरेडहरूले चाहिँ फेरि म चीन जानुभन्दा अगाडि नै संक्षिप्त रूपमा भए पनि यो कार्यक्रम गर्ने भएर चाहिँ यो कार्यक्रमको आयोजना भयो। यो उत्साहको निम्ति र अहिले कमरेडहरूले राखेको क्रान्तिकारी स्पिरिटको निम्ति म उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। साँच्चै नै अहिले पार्टी आन्दोलन सबै एउटा सङ्क्रमणको स्थितिलाई हेर्दा र सैद्धान्तिक रूपले विचार गर्दा पनि पार्टी भनेको विचार हो, पार्टी भनेको मुद्दा हो, एजेन्डा हो, हैन। जोसँग विचार मिल्छ, मुद्दा मिल्छ, त्यहाँ पार्टी हुन्छ। यदि पार्टीभित्र विचार मिल्दैन भने त्यहाँ पार्टी हुँदैन। समूहभित्र भए पनि, मान्छे भए पनि त्यो पार्टीको आधिकारिक विचार र मुद्दासँग आफ्नो विचार र मुद्दा मिलेन भने त्यहाँ पार्टीमा आफू भइँदैन। त्यो पार्टीमा अपहेलित हुन थालिन्छ, त्यो पार्टीमा कुनै मूल्याङ्कन हुँदैन, पार्टीले पाखा लगाउन थाल्छ, पार्टी प्रतिक्रियावादीको पछि लाग्न थाल्छ, आफ्नो विचार केही नै मिल्दैन, संस्कृति मिल्दैन। अब विचार मिल्यो भने अर्को पार्टी कहिल्यै नभेटेको पार्टीसँग पनि आफ्नो पार्टी जस्तो लाग्छ, आफ्नो नेता जस्तो, आफ्नो कार्यकर्ता जस्तो, माया ममता भावना सबै त्यहाँ मिल्न जान्छ। त्यसकारण यो एउटा स्वाभाविक प्रक्रिया हो, विचारमा आधारित, मुद्दामा आधारित। यति बेला नेपालको पुँजीवादी जनवादी क्रान्ति सफल गर्ने कुरा र अहिले भर्खरै परिवर्तनका एजेन्डालाई सम्बोधन गर्ने कुरा, 10 वर्षको जनयुद्ध हैन, 19 दिनको ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, जनजातिका आन्दोलन, दलित महिला सबै सबै उत्पीडितहरूका आन्दोलनहरूले जे संस्थागत गर्न चाहेको छ ती मुद्दा, परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्नु, अहिलेको सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने कुरा, मजदुर किसानका हक अधिकार, श्रमजीवी जनताका हक अधिकारहरूलाई संस्थागत गर्ने कुरामा जो इमान्दार छ त्यहाँ पार्टी छ, जो त्यहाँ इमान्दार छैन त्यहाँ पार्टी छैन, त्यहाँ त्यसलाई हामी पार्टी मान्दैनौँ। त्यस अर्थमा कमरेडहरू चाहिँ जुन विचार र मुद्दाको आधारमा आउनुभयो, खास गरी अस्ति धेरै माथिल्लो स्तरबाट कमरेड रामचन्द्र झा पार्टीमा संलग्न हुँदा यहाँ एकीकरण गर्न आइपुग्दा उहाँले वक्तव्यमा बडो मार्मिक ढङ्गले लेख्नु भएको छ पार्टीको विचार र मुद्दाको बारेमा, र विचार र मुद्दाको आधारमा नै पार्टी हुने हो। त्यसकारण उहाँ झन्डै 4 दशक भनौँ त थोरै कुरा, झन्डै 40 वर्ष काम गरेको पार्टी छोड्न पर्ने स्थिति, तपाईँहरूलाई पनि 30औं वर्ष काम गरेको पार्टी छोड्नु पर्ने स्थिति पैदा हुने कारणै त्यही हो। त्यसकारण अहिले एकीकरण ध्रुवीकरणको रूपान्तरणको एउटा प्रक्रिया चलेको छ। यो स्वाभाविक हो विचारको आधारमा। अहिले देशलाई यही आवश्यकता छ। अहिले देशको आवश्यकता, समग्र जनताको आकांक्षा भनेको परिवर्तनलाई संस्थागत गर्ने र त्यो जिम्मेदारी जनताले हिजो संविधान सभाको निर्वाचनमा पनि मुख्य रूपमा एकीकृत नेकपा माओवादीलाई दिएको हो र अहिले यो पार्टीमा एकीकरणको जो प्रक्रिया सुरु भएको छ, यही हलमा मैले झन्डै एक महिना हुन लाग्यो सायद, हुम्लाको चाहिँ केही साथीहरू यहाँ प्रवेश गरेदेखि आजसम्मको आउँदा र अब एउटा लहर मैले देखिराखेको छु। त्यो सबै लहर हेर्दा हामीले यो राष्ट्रको जिम्मा लिनुपर्ने, यो पार्टीलाई बलियो बनाउनु पर्ने र देशलाई एउटा समृद्धिको दिशातिर, परिवर्तनलाई संस्थागत गर्ने दिशातिर लानुपर्ने आवश्यकता छ। र आजको यो पार्टीमा संलग्न हुने कार्यक्रम जो कमरेडहरू आउनु भएको छ, आफ्नो इलाकामा आफ्नो क्षेत्रमा स्थापित मेहनती जनता उहाँहरूलाई चाहिँ अब अलिकति हामीसँग सल्लाह गर्नुहोस् भनेर रुनी कराउने त्यहाँ जनता भएको पनि मलाई थाहा छ। जनता पनि के हो कसो हो, अब जाने बेला हामीलाई पनि बुझाएर लैजानु पर्यो आदि इत्यादि सब चलेको छ। उहाँहरू कुनै यहाँ अहिले आउनुभएको 24-25 जना चाहिँ कमरेडहरू मात्रै आउनु भएको छैन, हजारौँ त्यहाँको जनसमुदाय पनि प्रवेश गरेको प्रष्टै मैले चाहिँ देखिराखेको छु, किनभने उहाँहरू जनतामा स्थापित नेताको रूपमा नै हुनुहुन्छ। अब मैले यति बेला अलिकति अब समय मलाई छैन, मलाई यहाँहरूलाई सबैलाई थाहा छ, म एउटा चीन भ्रमणमा जाने तयारीको अन्तिम चरणमा छु, म त्यसैको तयारीमा लागिरहेकै थिएँ, तैपनि उहाँहरूलाई स्वागत गर्ने फेरि उत्तिकै समसामयिक विषय छ भनेर नै म आएको। म के कुरा भन्छु भने एमालेको नेताजीहरूलाई मैले अलिकति आज केही भन्नु थोरै, मैले कुनै त्यस्तो नेगेटिभ धेरै होइन, उहाँहरूले चाहिँ जति एउटा रामचन्द्र झादेखि अहिले भर्खरै प्रश्न चाहिँ कमरेडहरू र मैले के थाहा पाइराखेको छु भने अझै चाहिँ एमालेको नेता साथीहरूले चाहिँ दिमागलाई चाहिँ अलिकति चाहिँ राम्रैसँग नियन्त्रणमा राख्दा हुन्छ। अरू थुप्रै साथीहरू आउँदै हुनुहुन्छ केन्द्रीय स्तरका पनि र चाहिँ धेरै ढङ्गले चाहिँ राष्ट्रिय रूपमा स्थापित व्यक्तित्वहरू पनि। तपाईँहरू अलिकति बढी बोल्ने गर्नु भएको छ, मलाई थाहा छ, अस्तिदेखि झरेका पात गए भन्नुभएको छ, तपाईँहरूले कुहिएकाहरू गए भन्नुभएको छ। जति तपाईँहरू यसो भन्नुहुन्छ तपाईँहरूको झन् त्यहाँ भएका अलिकति रोयल पयल इमान्दारहरू पनि आउने स्थिति बन्छ। तपाईँहरूको हित यसैमा छ, विचार मिल्ने विचार गए यो स्वाभाविक हो भन्नुभयो भने बरु तपाईँहरूको केही रहला। तपाईँहरू कुहेका गए हामी मात्रै सध्य छौँ भन्नुभयो भने तपाईँहरूको भविष्य छैन। त्यहाँ त्यो गाली नगरौँ त होइन, हाम्रो पनि जालान तपाईँकोतिर, तपाईँको विचार ठिक हो भन्ने ठाने भने काङ्ग्रेस र चाहिँ एमालेको नेताहरूले भनेको यथास्थिति बाद नै अहिले नेपाललाई फाइदाजनक छ, यो परिवर्तन चाहिँदैन भन्ने मान्छे माओवादीभित्र छन् भने ती उतै गए हुन्छ भन्छु म चाहिँ। किनभने तपाईँहरूले हिजो लानु भएकै हो, हामीबाट गएकालाई लगेर पोलिट ब्युरोमा राखेर मन्त्री बनाएर हिँडाउनु भएकै हो। अब ती कुहेका थिए कि थिएनन् भन्ने कुरा अब नेपालीले थाहा पाए। तपाईँले के माओवादीबाट लगेका मन्त्रीले पोलिट ब्युरो बनाएकाले तपाईँकै काखमा के के फोहोर पारे त्यो भनिराख्नुपर्ने कुरो छैन। त्यसकारण हामी कोही उत्तेजित हुनुपर्ने आवश्यकता छैन। यो विचार हो, यो राजनीतिक मुद्दा हो। राष्ट्रको हित के गरी हुन्छ, जनताको हित के गरी हुन्छ भन्ने आफ्नो ब्रह्मले, आफ्नो बुझाइले, आफ्नो चेतनाले जे देख्छ त्यही एकताबद्ध हुने हो। तपाईँहरूले हाम्रा पनि लानुभएको छ, गएका छन्, मैले भनिहालेँ अघि। अब तपाईँहरूको चाहिँ विचार राम्रो नमान्ने हामी कहाँ आउनुलाई चाहिँ स्वाभाविक मानौँ। कारण यो चाहिँ उत्तेजित भएर चाहिँ भाषण गरेर केही फाइदा हुने मैले देखेको छैन। किनभने फेरि तपाईँहरूसँग हाम्रो विचार र मुद्दा नमिले पनि हामी संविधान सभाको निर्वाचनको निम्ति र अहिलेको चाहिँ यो देशलाई निकास दिन तपाईँहरूसँग सहकार्य त हामी पार्टीगत रूपमा त गरेकै छौँ, गरि नै राख्छौँ। त्यस कारण चाहिँ अनावश्यक भाषणबाजीले चाहिँ फेरि परिस्थितिलाई बिगार्ने मात्रै काम गर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने मैले हिजो एक दुईटा भाषण सुने हुनाले मैले यति कुरा भनेको हो, यसलाई अन्यथा पक्कै पनि एमालेको नेताहरूले मान्नुहुने छैन। यो एउटा नेचुरल प्रक्रिया, स्वाभाविक वैज्ञानिक प्रक्रिया हो। मुद्दाको आधारमा, विचारको आधारमा मानिसहरू पार्टीमा लामबद्ध हुन्छन्। यति भनिसकेपछि एकचोटि फेरि म आज पार्टीमा संलग्न हुन आउनुभएका कमरेडहरूलाई उहाँहरूको अनुभव, उहाँहरूको योग्यता, उहाँहरूको सक्रियता अनुसारको जिम्मेदारी दिइनेछ। यद्यपि विगतमा हाम्रो पार्टीभित्र पनि कतिपय कमजोरी नभएका होइनन् र हामीले एकताको सातौं राष्ट्रिय महाधिवेशनमा ती कमी कमजोरी कहाँ छन् त हाम्रो पार्टीमा भन्ने कुरालाई ठम्याएका छौँ र त्यसलाई सच्याउने प्रक्रिया पनि महाधिवेशनको हलबाट सुरु गरिएको छ। त्यसकारण तपाईँ हेर्नुभयो भने अहिले यो पार्टी, हाम्रो पार्टी देशभरिका कम्युनिस्ट क्रान्तिकारीहरू विभिन्न समूहहरू एकताबद्ध भएका पनि हामी यहाँ छौँ। खास समूहबाट विद्रोह गरेर चाहिँ एकीकरणमा आउने कम्युनिस्टहरूको विशाल जमात छ। अझ सबभन्दा धेरै सङ्ख्या त हिजो नेकपा एमाले या माले ब्याकग्राउन्डबाट आउनेहरूको त विशालै सङ्ख्या भएको छ। त्यसकारण तपाईँहरू यहाँ असुरक्षित भइन्छ कि अथवा अलि बिरानो जस्तो भइन्छ कि अथवा हामीप्रति अलि छुट्टै व्यवहार पो हुन्छ कि भन्ने चिन्ता बिल्कुल नगर्नु होला। अब त रामचन्द्र झा हाम्रो पार्टीको मैले त वक्तव्य भनिसकेको छु, उहाँ नीति निर्माणकै ठाउँमा आउनुहुन्छ। हामी केन्द्रीय समितिको बैठक बसेर हामी त्यो निर्णय गर्छौँ भनेपछि सबै अब हामी फ्युजन भइसक्यो, यहाँ समायोजन भइसक्यो, अब यहाँ केही बाँकी रहँदैन।
यद्यपि उहाँ रामचन्द्रजीले अस्ति पार्टीमा एकीकरण हुने क्रममा भन्नुभएको छ, के अरे गङ्गा र जमुना के भनेर तपाईँले गङ्गा र जमुना अलि चाहिँ मिसिँदाखेरि अलिक परसम्म त दुईटाको चाहिँ रङ अलिकति रहन्छ, 5 किलोमिटर उता गएपछि चिद्दिन्छ। हामी 10 किलोमिटर हिँडिसकेका छौँ, फरक पर्दैन, हाम्रो रङ एउटै हुन्छ। त्यसकारण त्यो चिन्ता कमरेडहरूलाई नगर्नु, तपाईँहरूको योग्यता अनुसार क्षमता अनुसार जिम्मेदारी दिने कुरामा पार्टी कुनै चाहिँ हिचकिचाहट हुने छैन। फेरि एकचोटि कमरेडहरूलाई स्वागत गर्दै बधाई दिँदै म दुई शब्द टुङ्ग्याउँछु। हस् त, धन्यवाद।